झिलिमिली। तिहार आयो। घर आँगन झिलिमिली बत्तीले सजियो। दिया र किरण नयाँ लुगा लगाएर मक्ख थिए। आमा, आज काग तिहार हो है? दियाले सोधिन्। हो नि, आमाले भन्नुभयो। हेर, कागलाई खाना दिनुपर्छ। आमाले किरणको हातमा सेल रोटीको टुक्रा राखिदिनुभयो। किरणले रोटीको टुक्रा कौसीमा राखिदियो। एकैछिनमा एउटा काग का का गर्दै आयो र रोटी टिपेर उड्यो। दिया र किरण खुसीले उफ्रिए। भोलिपल्ट कुकुर तिहार थियो। दियाले आफ्नो प्यारो कुकुर लालेको पूजा गरिन्। उसलाई माला लगाइदिइन्, निधारमा टीका लगाइदिइन् र मिठो मिठो खानेकुरा दिइन्। साँझमा लक्ष्मी पूजा भयो। बाबा र आमाले दियो बालेर र रङ्गोली बनाएर लक्ष्मी माताको स्वागत गर्नुभयो। घरभरि दियोको उज्यालो फैलियो। दिया आफ्ना साथीहरूसँग भैलिनी आयौँ आँगन भन्दै भैलो खेल्न निस्किन्। उनीहरूले हरेक घरमा गएर गीत गाए र नाचे। घरका मानिसहरूले उनीहरूलाई सेलरोटी, फलफूल र पैसा दिए। दियाको झोला भरियो। उनी धेरै खुसी थिइन्। अर्को दिन किरण आफ्ना साथीहरूसँग देउसी खेल्न गयो। उनीहरूले मादल बजाउँदै भन भन भाइ हो देउसी रे भनेर गाए। अन्तिम दिन भाइटीका थियो। दियाले आफ्नो दाइ किरणलाई टीका लगाइदिइन्। उनले दाइलाई मखमलीको माला लगाइदिइन् र मिठा परिकारहरू खुवाइन्। किरणले पनि दियालाई टीका लगाइदियो र उपहार दियो। तिहार कति रमाइलो, उनीहरूले एकै स्वरमा भने।